बिहे चाहिँ भएको छैन, तर अब त्यही हो, रिलेसनमै छु अनि बिहे गर्नेवालामा छु, त्यस्तै हो।
बिहा गर्ने तर्खरमा अब यही असोज 27मा हुन्छ होला बिहा चाहिँ।
तर्खरमा छु। समलिङ्गी नै हौँ हामी, समलिङ्गी जोडी नै भनेर जे हामी आइरहेको छौँ, समलिङ्गी पुरुष जोडी।
मलाई जब मिल्यो भने चाहिँ हैन, मेरो पुरा सेलेरी चाहिँ अब दुखी गरिबलाई अब बाँडिदिन्छु हैन। अब उसको सेलेरी चाहिँ हामी चाहिँ अब बस्ने चाहिँ एउटा उ गरेछौँ, म्यानेज गर्छौँ।
म्यानेज गर्छु।
ल अब यिनीहरूको जोडी चाहिँ धेरै बेर टिक्दैन भनेर हैन, अब त्यस्तो हुँदैन, मायामा एउटा भर हुनुपर्छ।
काम गर्ने ठाउँमा पनि राम्रो रेस्पोन्स आउँदैन र भन्ने बेलामा सेलरी पनि दिँदैन। अनि त्यही हो, म आजभोलि पहिला पहिला म अब गरिराखेको पनि थिएँ। हामी जस्तो मान्छेलाई पनि स्वीकार्नुहोस् एउटा समाजमा, तपाईँ जस्तै मान्छे हो, हामी पनि यो जस तपाईँहरूकै जस यहीँ हामी नेपाली एउटा नागरिक हौँ।
अब खानाको लागि पनि लगभग अब चामल पनि सकिसकेछ।
छैन अहिले त जस
अब त्यही हो, हामी त अब त्यस्तै अब भोकै इन्टरभ्यू दिँदै हिँडेछ।
भोक भोकै अब जस्तै बसिरहेको छु, इन्टरभ्यू दिएर अहिले पनि हामी केही पनि खाएको छैन।
हिजो त्यही दर खान बोलाएको बेलामा दर खाइयो,
अब त्यही हो, हिजोको सट्टा जस अब दर खाने ठाउँमा मैले दुई थाल खायो। मैले कहिले लाइफमा त्यसरी एउटा हुन्छ नि, एउटा भोकको यो पीडा भोक यो आत्मालाई मात्र थाहा हुन्छ।
उसले खाना किनेर खुवाउने गर्थ्यो होइन, अनि आश्रमहरूमा लगेर पैसा छोड्ने गर्थ्यो, आफूले नखाइ नखाइ भए पनि होइन।
नमस्कार अनि हार्दिक स्वागत छ टिभी न्युज नेपाल हेरेर बस्नुहुने तमाम दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, आज हामी सोरखुट्टेमा आइपुगेको छौँ। विभिन्न प्रतिभाको खोजी गर्दै हिँड्दाखेरि आज यस्तो जोडी भेटेको छौँ कि हामीले तपाईँहरू नै हेरिसकेपछि छक्क पर्नुहुनेछ। हामीले सधैँभरि केटीको जोडी देख्थ्यौँ, केटा केटीको जोडी देख्थ्यौँ भने अहिले चाहिँ हामीले केटाहरूको जोडी देखेको छौँ। अहिले धेरै सामाजिक सञ्जालमा र यो युट्युबहरूमा धेरै भाइरल हुनुभएको छ उहाँहरू र उहाँहरूसँग आज हामी भेटघाट भएको छौँ र भेटघाट भइसकेपछि उहाँसँग हामी केही कुराकानी गर्ने क्रममा आज उहाँ त्यो दुईवटा जोडीसँग हामी यहाँ प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ। त्यतिन्जेल कहीँ कतै नजानुहोला दर्शकबिन। केटाको जोडी अनि उहाँहरूको यति मिठो माया कस्तो लाग्छ तपाईँहरूले जस्ताको तस्तै फुल भिडियो हेरिदिनु होला। हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र सँगै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला भन्दै उहाँलाई कति पनि ढिलो नगरिकन म उहाँलाई स्वागत गर्न गइरहेको छु। दर्शकबिन, स्वागत छ तपाईँहरू दुईजनालाई।
धन्यवाद।
तपाईँहरू त निकै भाइरल बन्नुभएको छ। तपाईँहरूलाई भाइरल बनेको देखेर चाहिँ आज कता कताबाट घुम्दै आउँदाखेरि झ्याप्पै भेट भयो। भेट भइसकेपछि तपाईँहरूसँग केही कुराकानी गरौँ भनेर तपाईँहरू सामु आइपुगेको छु। के छ तपाईँहरूको हालखबर?
ठिकै छ, त्यस्तो भाइरल भनेर जस हामी आएको पनि होइन, तर कस्तो भने हाम्रो त्यही हो, ठिकै छ। अब त्यस्तो भाइरल चाहिँ नभनिदिए हुन्थ्यो जस्तो लाग्छ।
होइन, मैले चाहिँ देखेको धेरैवटा मैले उसमा देखेको थिएँ होइन, तर त्यो देख्ने क्रममा आज चाहिँ म एउटा भिडियो लिनु भनेर आएको थिएँ। एउटा बिरामीको भिडियो लिने क्रममा चाहिँ तपाईँलाई फ्याट्टै मैले देखेँ। देखिसकेपछि ल न भनेर तपाईँलाई रोकेको छु। तपाईँहरूले मान्नु भएको थिएन। नमान्दा नमान्दै पनि मैले आज ल बनाइदिउँ न त भिडियो भनेर तपाईँहरूको लागि मैले सबै समातेर चाहिँ भिडियो बनाउन आँटेको छु होइन। तपाईँहरूको यो दुईजनाको जोडी देखेर सम्पूर्ण दर्शकहरू एकदम खुसी हुनुभएको छ होइन। तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ दुईजनाको जोडी? कति भयो तपाईँहरूले बिहे गर्नुभएको?
बिहे चाहिँ भएको छैन, तर अब त्यही हो, रिलेसनमै छु अनि बिहे गर्नेवालामा छु, त्यस्तै हो।
बिहा गर्ने तर्खरमा अब यही असोज 27मा हुन्छ होला बिहा चाहिँ,
तर्खरमा छु।
अहिले सँगै बस्नुहुन्छ?
हजुर,
सँगै नै।
कति भयो तपाईँहरू दुईजना सँगै बस्न थाल्नुभएको?
हामी 8 महिना जति भयो, 9 महिना पुग्न लाग्यो।
8 अब 9 महिना पुग्न लाग्यो।
9 महिना पुग्न लाग्यो। तपाईँहरूलाई समाज अनि घर परिवारले के भन्नुभएको छ?
त्यही हो, समाज घर परिवार हो। अब त्यस्तै घर परिवारबाट त हल्का त्यस्तै हो, अब आफ्नो इच्छा हो, आफ्नो जिन्दगी हो, तर जस त्यस्तै अब समाजले त त्यो हेर्ने दृष्टिकोणले त अलिकति फरक नै हुन्छ नै।
तपाईँ त साह्रै राम्री बनेर आउनुभएको छ आज, धेरै राम्री देखिएको छु मैले।
छैन त्यस्तो, जस तपाईँको हेर्ने नजर चाहिँ राम्रो होला।
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम राम गुरुङ।
तपाईँको चाहिँ?
सुरेन्द्र पाण्डे।
सुरेन्द्र पाण्डे राम गुरुङ। दुईजनाको जोडी अति नै राम्रो, सुन्दरता अनि यति राम्री बनेर आउनुभएको छ। अनि तपाईँ पनि ह्यान्डसम बनेर आउनुभएको छ।
एकदमै ह्यान्डसम, म त एकदमै ह्यान्डसम नि।
तपाईँहरू दुईजनाको लभ चाहिँ कसरी पर्यो?
त्यही हो, अब त्यो धेरै मिडियामा बनिसक्यो। अब त्यही म होटेलमा काम गर्ने क्रममा अब उसको दिदीको होटेल साइडमा थियो, ऊ चाहिँ आउने क्रममा मलाई अब त्यही मिहिनेत गरेको यताउति रेस्पोन्स गरेको राम्रो देखेर नै उसले अब मेरो अब बानी व्यवहारहरू अब ऊ अरूसँग सोध्दै जाँदा अनि पछि चाहिँ बिस्तारै मसँग पनि भेट भयो, त्यहीँ आएर बस्ने। अनि म चाहिँ अब पुऱ्याइदिन आउने, मेरो चाहिँ गेस्ट जस्तै भयो नि त मैले होटेलमा काम गर्दा। अनि पछि चाहिँ बिस्तारै बिस्तारै नजिक हुँदै गयो, हामी त साथी जस्तै हुँदै हुँदै अब ऊ गर्दा गर्दै अनि एउटा प्रेममा बसेकै थाहा भएन कि।
सुरु दिनमा तपाईँहरू दुईजनाको जस्तै माया बस्यो नि, माया बसिसकेपछि तपाईँले प्रपोज हान्नुभयो कि उहाँले प्रपोज हान्नुभयो तपाईँलाई?
प्रपोज त अब सुरुमा त भएको थिएन त्यस्तो। ऊ अब यहाँ आएपछि काठमाडौँ बस्थ्यो होइन पहिला पनि, अनि म चाहिँ उता काउसुदी नै बस्थेँ नवलपरासी। अनि उसले चाहिँ फोन गरेको गरेकै गर्थ्यो। अनि पछि अब बिस्तारै बिस्तारै उसले नै गरेको थियो, उसले पनि गर्यो, अब मैले पनि अब एक्सेप्ट गरेँ। अब उसको र मेरो मन भावना सबै मिल्ने, उसले पनि धेरै सङ्घर्ष गरेको, मैले पनि धेरै सङ्घर्ष गरेको। पारिवारिक स्थिति पनि लगभग भन्नाले अब मेरो त अलि कमजोरै भनौँ, उसको त अलि मभन्दा हाई नै छ, त्यही नै।
तपाईँले के भनेर प्रपोज गर्नुभयो?
त्यस्तै अब पहिलोचोटि सुरुमा भेट्दाखेरि अब त्यही मेरो त्यहाँ म कति त्यहाँ दिदी कहाँ गएको थिएँ। अनि दिदी कहाँ जाँदाखेरि चाहिँ दिदीको पनि सानो एउटा होटल छ, खाजा पसलहरू छ, खाजा पसल छ। अनि त्यो भएर पनि त्यो क्रममा चाहिँ त्यो साइडमा चाहिँ सुरेन्द्रले जब गर्दो रहेछ। अनि मलाई एकदमै दुःख लाग्यो, जस हुन्छ नि अब सुरेन्द्रसँग यसो भेट्ने क्रममा चाहिँ उसको शैलीहरू, कार्यशैली, मान्छेहरूसँग बोल्ने एउटा हुन्छ नि डिसिप्लिनहरू चाहिँ एकदमै राम्रो लाग्यो। अनि मान्छे त्यो भएर पनि मैले चाहिँ त्यही हो भित्रैबाट चाहिँ मन पराउँथेँ अनि भन्न सकेको थिइनँ, तर हामी चाहिँ साथी बन्दै गयौँ। अनि लगभग 10-15 दिनको हामी जस भिजिटमा पनि कता कता घुम्नलाई पनि गयौँ, मन्दिरतिर यताउता हलेसीदेखि लिएर हामी हरेक ठाउँमा गएँ। जस त्यही हो, त्यो क्रममा चाहिँ हामी एकअर्काले बुझ्ने एउटा मौका पनि पायो र जस हामी चाहिँ हन्ड्रेडमा हामी 100% जस दुईजनामा चाहिँ त्यो फिलिङ्सहरू दुईजनाको उस्तै भएको भएर पनि हामी जस त्यसमा चाहिँ त्यो भएर हामी अगाडि बढ्दैछौँ मायामा, त्यस्तै हो।
जस्तै तपाईँहरू दुईजनाको जोडी छौँ होइन, दुईजना केटा केटाको जोडी छ, तपाईँलाई कसरी चिन्न सक्छ हाम्रो दर्शकहरू?
त्यही हो, अब जस दर्शकहरूलाई जस राम गुरुङ र जस सुरेन्द्र
राम गुरु भनेर।
होइन, जस्तै तपाईँको अब अहिले समाजमा तपाईँको समलिङ्गी अनि त्यसपछि अब हरेक कुरा
हामी एउटा समलिङ्गी, एउटा हजुरहरूले जुन एउटा समलिङ्गी नै हौँ, हामी समलिङ्गी जोडी नै भनेर जस हामी आइरहेको छौँ, समलिङ्गी पुरुष जोडी, त्यही समलिङ्गी पुरुष जोडी पनि हौँ र हामी तेस्रो लिङ्गी भन्दा पनि फरक पर्दैन। अब जस हुन्छ नि हाम्रो एउटा नाम मात्रै फरक हो, हामी सबै एउटै हो। जस अब मान्छेले भने त्यो अब दर्शकवृन्दहरूले के भन्नु चाहनुहुन्छ भने त्यस्तो नराम्रो समाजमा छक्का हिजडा यताउता भने त्यो कुराहरू चाहिँ तपाईँहरूले मैले कति धेरै मिडियामा भनिराखेको छु, त्यस्तो चाहिँ नभनिदिनु होला। कमेन्ट अब गर्नु मन लाग्छ, हामीलाई साथ सपोर्ट चाहिन्छ, हजुरहरूको माया र साथ सपोर्ट चाहिन्छ। यसै गरी हामी सामाजिक क्षेत्रका उसमा अब काम गर्ने भनेर हामी एउटा जस त्यही अगाडि बढ्दैछौँ, त्यो भएर पनि हजुरहरूको साथ र सपोर्ट चाहिन्छ हामीलाई जस्तो लाग्छ, म त्यही भन्न चाहन्छु।
तपाईँहरूको यो दुईजनाको जोडी जस्तै बाटोमा हिँड्दाखेरि अथवा समाजमा हिँड्दाखेरि कसैले नेगेटिभ भन्छ कि भन्दैन?
नेगेटिभ रूपले अब कतिपय मान्छेको एउटा अहिलेको कन्सेप्टहरू चाहिँ अब कस्तो भने सबैको एउटै हुँदैन, मान्छे सबै धेरै एकदम मान्छेको बुद्धि र विवेकहरू पनि धेरै फरक हुन्छ, हेर्ने आँखा पनि धेरै छन्। अब सायद जे त्यही एउटै आँखा भएको भए एउटै त्यो एउटा हुन्छ नि, एउटै आँखा भएको सबैको हाम्रो जस्तै आँखा भइदिएको भए राम्रो हुन्थ्यो समाजमा। अब जस हुन्छ नि नराम्रो सोचले अब जस मान्छेको कतिले नराम्रो सोचले हेरिन्छ, कतिले राम्रो एउटा रेस्पेक्ट हुन्छ नि एउटा मान्छे यिनीहरू पनि मान्छे हो एउटा समाजमा, हाम्रै देशको आफ्नै दाजुभाइ एउटा जस नागरिक हो, उनीहरूलाई पनि राम्रो एउटा उ गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ। उनीहरूलाई पनि आफ्नो एउटा हरेक कुराहरू हुन्छ नि, सुख दुःख हरेक उतार चढाव हुन्छ, उनीहरूलाई माया गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यस्तो एउटा गरिदिनु भएको जस अझ त्यस्तो रूपमा चाहिँ राम्रो रूपमा हेरिदिएको भए झनै राम्रो हुन्थ्यो जस्तो लाग्छ।
तपाईँको घर परिवारले चाहिँ के भन्नुहुन्छ? घर परिवारले स्वीकार्नु भएको छैन?
घर परिवारमा त त्यही हो, अब जस थाहा छ, मम्मीलाई पनि भनेको मैले पहिला चाहिँ सुरुमा दिदीलाई भनेको, दिदी म त्यही हो, म चाहिँ जस मलाई केटा नै मन पर्थ्यो पहिल्यैदेखि नै, अनि त्यही म त अब जस त्यही केटासँगै म लाइफ बिताउन चाहन्छु, म एउटा जीवनसाथी पनि म केटै होस् भनेको पाएँ पनि, सुरेन्द्रलाई पाएँ, तर खुसी छ।
तपाईँको घर परिवारले चाहिँ के भन्नुहुन्छ?
मेरो मम ड्याड हुनुहुन्न, अनि त्यही हो दिदी हुनुहुन्छ। अब दिदीले चाहिँ राम्रो रेस्पोन्स दिनुभएको छैन, अझै पनि फोन पनि गर्नुभएको छैन, त्यही हो अब।
कतिको दुःख लाग्छ घर परिवारले नस्वीकार्दाखेरि? अब बुवा मम्मी त हुनुहुँदो रहेछ होइन, तपाईँलाई दुःख पनि लाग्छ होला र दिदीले नस्वीकार्दाखेरि चाहिँ के लाग्छ तपाईँलाई?
त्यति बेला त एकदमै दुःख पनि लाग्छ। अब कतिपय मान्छेहरू अब त्यही उसले उसको सपना चाहिँ अब त्यही केटीसँग बिहा गर्दै हुन्थ्यो। अब बुवा आमा नभएपछि अब त्यही एउटा माइती भन्ने त नै हो भनेर पनि भनेको थियो। अब माइतीको भूमिका अब हामी पनि निभाउन सक्छौँ होइन, त्यही नै भन्न चाहन्छु। अब जेसुकै भए पनि अब हाम्रो मायालाई अब स्वीकार दिनु होइन, त्यही नै हो।
अब तपाईँको घरमा तपाईँ जानुभएको छैन अहिलेसम्म?
गएर आएको हो अस्ति भर्खर एक दुवैजना गएर चिन्नुहुन्छ राम्ररी नै।
दुवैजना जानुभयो? अनि दुवैजना घरमा जाँदाखेरि त्यहाँको समाज, त्यहाँको गाउँको मान्छेहरू त अब विभिन्न किसिमका कुराहरू काट्ने हुन्छन्, विभिन्न किसिमका यस्तो उस्तो भनेर भन्ने हुन्छन् होइन? तपाईँहरूलाई त्यस्तो केही भयो कि भएन?
हुन त भयो, कति डाहा गर्ने छन्, कति अब खुट्टा तान्ने पनि छन्, कति समाजमा धेरै मान्छे थरी थरीका मान्छेहरू पाइन्छ। तर त्यस्तो र हामी चाहिँ त्यस्तोतिर गइन्न कि हामी चाहिँ अब अगाडि कसरी बढ्ने। अब हामी त अब यस्तो यो क्यामेरामा आज मात्र देखिएको होइन कि हामी सधैँभरि देखिने छौँ कि यो एकचोटि भाइरल भएर हराउने मात्र होइन। हामी चाहिँ अब हरेकचोटि हरेक दैनिकै लगाइरहेको छौँ हामी। समाजमा राम्रो जनचेतना फैलोस्, राम्रो भावी आउने पिँढीलाई पनि राम्रो होस्। अनि छुपेर बस्नुभएको छ गाउँघरमा होइन, उहाँहरू पनि निस्केर आउनुहोस्, यसरी नै खुल्नुहोस्। अनि हामीलाई पनि राम्ररी राज्यले सपोर्ट गरेपछि समाज पनि रूपान्तरण हुन्छ भन्न चाहन्छु म।
तपाईँलाई चाहिँ के लाग्छ?
त्यही हो, मलाई अब कस्तो भने अब हामी सामाजिक कार्यमा एउटा जस्तो राम्रो एउटा हुन्छ नि, सामाजिक कार्यमा चाहिँ काम गर्न पाए हुन्थ्यो। जस्तै अब मान्छे अपाङ्ग वृद्धदेखि लिएर एउटा जस अनाथ एउटा बालबालिकादेखि लिएर त्यो क्षेत्रमा अझ पनि एउटा हामी एउटा व्यक्तिगत रूपले पनि अब सायद हामी पनि अलिकति हुने खाने भएको भए, हामी साधारण परिवारको मान्छे हौँ, हुने खाने भएको भए हामी अहिले पनि विभिन्न एउटा जे हजुरहरूकै मिडियातिर पनि कति कुराहरू सुनिन्छ, कति एउटा तपाईँहरूले समाजमा लुकेको घटनाहरूलाई त्यसरी नै एउटा जे बाहिर ल्याउने ऊ राम्रो धेरै काम गर्नुभएको छ हजुरहरूले। जस्तै हामी पनि एउटा सामाजिक कार्यमा चाहिँ जे त्यही हो सोच हाम्रो सुरेन्द्र र मेरो चाहिँ सामाजिक कार्यमा एउटा अभियान, एउटा सामाजिक एउटा अभियानमा लाग्ने
म मिडिया मार्फतै के घोषित गर्छु भने अब मलाई जब मिल्यो भने चाहिँ होइन, मेरो पुरा सेलेरी चाहिँ अब दुखी गरिबलाई अब बाँडिदिन्छु होइन। अब उसको सेलेरी चाहिँ हामी चाहिँ अब बस्ने चाहिँ एउटा ऊ गरेछ, म्यानेज गर्छौँ, त्यो नै घोषित गरिदिन्छु म यहीँदेखि नै।
म्यानेज गर्छु।
दर्शकबिन देखिसक्नु भएको छ यो जोडी, दुईजना जोडी, केटा केटाको जोडी तपाईँले देखिसक्नु भएको छ। तपाईँहरूलाई यो केटा केटाको जोडी देख्दाखेरि अचम्म लाग्न सक्छ होइन? हाम्रो समाजमा यस्ता केटा केटाको जोडीलाई अझै पनि स्वीकार्ने चलन छैन र मान्छेहरू खुल्लेआम बाँच्न चाहन्छन् र खुल्लेआम आफ्नो मनका कुराहरू बाँड्न चाहन्छन्। त्यही कारणले गर्दाखेरि उहाँहरूलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि 3 करोड जनताले उहाँलाई चिनोस् र 3 करोड जनताभित्र लुकेका मान्छेहरू लुकेर जुन एउटा विवाह गरेर पनि अथवा बुवा मम्मीले नस्वीकारेको बुवा मम्मीहरू हुनुहुन्छ कतिजना होइन, उहाँहरूले पनि स्वीकार उहाँहरूको जोडी देखेर यो परिवारको जोडी जस्तो हेर्नुहोस् त, यस्तो जोडी तपाईँले देख्नुभएको छैन होला सायद, र आज हेर्दै हुनुहुन्छ तपाईँहरूले। त्यही कारणले गर्दाखेरि उहाँहरूलाई धेरैभन्दा धेरै माया गरिदिनुहोस्। अनि तपाईँको सबैभन्दा तपाईँको उहाँलाई मन, तपाईँको उहाँको मनपर्ने चिज तपाईँलाई के हो?
मलाई चाहिँ मनपर्ने कस्तो चिज हो भने एउटा जस खानेकुराहरू हो कि अब जस के भन्ने,
होइन, तपाईँलाई उहाँको सबैभन्दा मनपर्ने चिज?
यो सबैभन्दा मनपर्ने चिज भनेको उसको मन, माया, त्यही नै हो।
धेरै माया गर्नुहुन्छ उहाँले पनि?
हजुर हजुर
कति माया गर्नुहुन्छ उहाँलाई?
अचम्म चाहिँ अब धेरै नै गरिरहेको छु होइन, उसले पनि धेरै नै गरिरहेछ।
हाम्रो दर्शकहरूले चाहिँ अब पछि गएर छुट्ने हो कि होइन?
त्यस्तो कमेन्ट पनि आएछ धेरै। अब अस्ति माताले पनि भविष्यवाणी गरिदिनु भयो कि ल अब यिनीहरूको जोडी चाहिँ धेरै बेर टिक्दैन भनेर होइन। अब त्यस्तो हुँदैन, मायामा एउटा भर हुनुपर्छ, आफै नै सक्षम हुनुपर्छ।
हजुर।
त्यस्तो हुँदैन मायामा। आफू घर परिवार सबै मिलेर बसे पो बल्ल अब माया पनि अगाडि बढ्दै जान्छ। अब राम्रो, अब उसले पनि राम्रो रेस्पोन्स दिँदैन, मैले पनि राम्रो रेस्पोन्स दिएन भने त एउटा मायाको केही अर्थ नै भएन। बाहिर मिलेर मात्र हिँडेर त्यो धेरै बेर टिक्दैन त्यस्तो माया पनि। तर घरमा पनि मिलेर बस्ने, बाहिर पनि मिलेर निस्क्यो भने चाहिँ एकदम माया चाहिँ त्यो चाहिँ अब सदैव नै रहन्छ जस्तो लाग्छ मलाई।
तपाईँलाई सबैभन्दा बढी मनपर्ने उहाँको चिज चाहिँ के छ?
त्यही हो, उसले अब उसको बोलीमा झुट भन्ने छैन, ऊ जे बोल्छ ऊ चाहिँ सत्य नै। अब त्यो एकचोटि गर्छु भनेपछि त्यो काम गरेरै छोड्छ। अनि उसको मन पनि सफा नै छ, त्यही नै हो।
तपाईँको जस्तै दुईजनाको यो जोडी छ होइन, अहिले 9 महिना भयो बिहे के अरे सँगै बस्न थाल्नुभएको, एकै ठाउँमा बस्नुभएको छ होइन। तपाईँहरूको जागिरहरू के छ? जागिर अनि अब खाने आर्थिक स्थिति चाहिँ कहाँबाट आउँछ?
आर्थिक स्थिति अब पहिला पहिला त उसले पनि काम गर्थ्यो, नराम्रो रेस्पोन्स आएपछि उसले पनि अलि काममा जान छोडेको छ। अब त्यही हो, मैले पनि यहीँ अब काठमाडौँमा कति काम गरेँ, गर्दा पनि राम्रो रेस्पोन्स आएन। नआइसकेपछि अब घाँस बाँस कपासको लागि मात्र काम मिल्ने, तिमीहरूलाई किन चाहियो पैसा, कसलाई के गर्न छ र भनेर पनि यस्तो रेस्पोन्स आउने। त्यही भएर
तिमीहरूको कोही पनि छैन, तिमीहरू के एउटा तिमीहरूलाई किन चाहियो पैसा यताउता लाउनलाई खानलाई हरेक मान्छेलाई एउटा आवश्यक हुन्छ। एउटा घाँस, एउटा बाँस र कपास पनि एउटा मान्छेको एउटा दैनिकी एउटा जीवनमा सबै एउटा न हामी एउटा नर्मल मान्छे हो, हामीलाई पनि एउटा त्यो ऊ हुन्छ। त्यही हो, त्यो भएर पनि काम गर्ने ठाउँमा पनि राम्रो रेस्पोन्स आउँदैन र भन्ने बेलामा सेलरी पनि दिँदैन। अनि त्यही हो, म आजभोलि पहिला पहिला म अब गरिराखेको पनि थिएँ, तर अहिले चाहिँ त्यही हो, अहिले म क्लोज नै गरिराखेको छु। तर यो जति पनि मिडियाकर्मी उहाँहरू आउनुहुन्छ, तपाईँहरू जस आउनुहुन्छ, आजभोलि चाहिँ अलिकति इन्टरभ्यूतिर नै व्यस्त छु।
अनि जस्तै तपाईँको अब जागिर खान जाँदाखेरि, जागिर माग्न जाँदाखेरि के भन्नुहुन्छ उहाँहरूले?
ए के के भनिन्छ यस्तो छक्काहरू हिजडाहरूलाई के गर्छन् है यस्ताहरूले भन्छन्। अब हाम्रो पनि एउटा हुन्छ नि त, एउटा मान्छे एउटा हाम्रो पनि एउटा हामी आम एउटा जस महिलाले गर्ने काम पनि गर्न सक्छु, पुरुषले गर्ने पनि हरेक एउटा जस कामहरू गर्न सक्छु, त्यो एउटा क्षमता पनि छ। तर कस्तो नि दिँदैन एउटा जस आफूहरूले यिनीहरूको अब जस अलिकति राम्रो कुराहरू खोल्यो भने यिनीहरू त यस्तो अनाथ एउटा टुरा टुरी रहेछ, यिनीहरू जस्तो मान्छे किन गर्छ र यस्तो मान्छेहरूले भने कति एउटा
एउटा ह्याप्ने बाटो चाहिँ अब बुवा आमा पनि छैन, अनि यसको अब हेर्ने मान्छे पनि कोही छैन, सासूहरू ब्याक सपोर्ट कोही पनि छैन भनेर पनि धेरैले ह्याप्ने देखिन्छ होइन।
कोही पनि छैन भनेर पनि
तर अनाथ बालबालिकाहरूलाई माया गरिदिनुहोस्। म चाहिँ अब सानोदेखि सङ्घर्ष गरेर अगाडि बढेँ, मैले आफ्नो पेट आफै पालेर पढ्न पनि पढेँ, एसएलसी पास बल्ल बल्ल गरेर पनि म अहिले यतिसम्म अब कलेज पढ्न पाएको भए म पनि अब 1 2मा फर्स्ट हुन्थेँ। अब बुवा मम्मी डेड भइसकेपछि अब पढाइ बिग्रियो, खस्यो, अनि त्यस्तै अब साथीभाइहरू भेट भयो, गर्दा गर्दै अनि त्यस्तै नराम्रोतिर लागियो।
जस्तै तपाईँहरूलाई अब जस्तै बाटोमा हिँड्दाखेरि पनि मान्छेहरूले घृणा गर्छन् होइन, यो मान्छेहरू यस्तो छन् भन्छन्, मान्छेहरू पाखा पाखा लाग्छन्, त्यस्ता मान्छेलाई के भन्नुहुन्छ?
त्यस्तो मान्छेलाई त त्यही हो, अलिकति म चाहिँ के भन्छु भने तपाईँहरू त्यस्तो पाखा लाग्ने होइन कि भोलिको दिनमा तपाईँलाई पनि तपाईँले पनि कहिले पनि मान्छेलाई एउटा मान्छे त्यस्तो मान्छे जात भात एउटा हुन्छ नि धर्म त्यस्तो, अनि हामी जस्तो मान्छेलाई एउटा अवहेलना नगर्नुहोस्। तपाईँहरूलाई यति सक्षम मान्छे हुनुहुन्छ भने तपाईँहरूको उसमा पनि अवश्य नै त्यस्तो हामी देखेर त्यो एउटा मान्छे अब पाखा पाखा लाग्ने यताउता गर्ने तपाईँहरू गर्नुहुन्छ। कतिपय अब जस राम्रो मान्छेहरू पनि हुनुहुन्छ होला, तर कतिपय त्यो नराम्रो मान्छेहरूलाई चाहिँ म के भन्छु भने उहाँको मान्छे राम्रो हुनुहुन्छ होला, तर सोच नराम्रो भएको व्यक्तिहरूलाई चाहिँ हामी जस्तो मान्छेलाई पनि स्वीकार्नुहोस्। एउटा समाजमा तपाईँ जस्तै मान्छे हो, हामी पनि यो जस तपाईँहरूकै जस यहीँ हामी नेपाली एउटा नागरिक हौँ, हजुरहरूकै त्यही हो, तपाईँहरूले एउटा दिदीबहिनीको रूपमा लिए पनि हुन्छ, दाजुभाइको रूपमा लिए पनि हुन्छ, तर हामीलाई हामी देखेर चाहिँ तपाईँहरू एउटा नतर्सिनुहोस्, हामी पनि मान्छे हो, तर त्यो भएर पनि त्यही नराम्रो नसोचिदिनु भन्न चाहन्छु।
जस्तै तपाईँको अब अहिले खानाको लागि चाहिँ कहाँबाट जुटाउनु भएको छ?
अब खानाको लागि पनि लगभग अब चामल पनि सकिसकेछ।
छैन अहिले त
अब त्यही हो, हामी त अब त्यस्तै अब भोकै इन्टरभ्यू दिँदै हिँडेछ।
भोक भोकै अब जस्तै बसिरहेको छु, इन्टरभ्यू दिएर अहिले पनि हामी केही पनि खाएको छैन।
हिजो त्यही दर खान बोलाएको बेलामा दर खाइयो।
अब दर खाइयो, अब त्यो भएर पनि आजभोलि त 2-3 दिनमा जस दर खान काहीँ कतै बोलायो भने अब भोलिको भाग पनि आजै खानुपर्छ, अनि 2 थाल जति चाहिँ म आफै पनि खाइदिन्छु। तर एउटा भोक, एउटा जुन मान्छेलाई भोकको पीडा थाहा हुन्छ नि त्यो मान्छेलाई मात्रै थाहा हुन्छ कि जुन मान्छे एउटा जस हुन्छ नि अलिकति गरिबीमा अलिकति आफ्नो एउटा समस्याहरू जुन मान्छे एउटा पीडामा पर्छ त्यो मान्छेलाई मात्र थाहा हुन्छ। त्यो भएर पनि दर खान बोलाइएको थियो हिजो, अनि त्यही हो हिजोको सट्टा जस अब दर खाने ठाउँमा मैले 2 थाल खाइयो। मैले कहिले लाइफमा त्यसरी एउटा हुन्छ नि एउटा भोकको एउटा पीडा भोक यो आत्मालाई मात्र थाहा हुन्छ र मान्छेको एउटा त्यही हो मान्छेको समस्या मान्छेलाई पनि थाहा हुन्छ। त्यो भएर पनि हामी आफैलाई पनि थाहा छ। त्यो भएर पनि त्यही हो, अहिले त त्यतिकै अब तेलहरू चाहिँ छ, अब तरकारी केही पनि छैन। अब पैसाको नाममा त्यही हो, अलिअलि उहाँ एकजना त्यस उहाँ त्यही उसमा चाहिँ इन्टरभ्यूको क्रममा एकजना सरले चाहिँ हामीलाई 1000 रुपियाँ 2000 रुपियाँ दिनुभएको थियो। उहाँको त्यो सहयोगले जस अब त्यस्तै चलिरहेछ गाडी भाडा, अब जस यताउता हिँड्छु म, अब त्यस्तै अब ट्याक्सीमा हिँडेको पैसा पनि हुँदैन, त्यही हो माइक्रोतिर हिँडिराखेको छु। अब त्यो इन्टरभ्यूको लागि जहाँ आऊ त्यहीँ गइराखेको छु। तर उहाँले पनि म इन्टरभ्यूबाट अब जस जति पनि हजुरको एउटा जस उसबाट मिडियाबाट के भन्न चाहनुहुन्छ भने यदि हामीलाई हजुरहरू इन्टरभ्यू लिने हो भने हामीलाई पनि के हाम्रो पनि के समस्याहरू बुझिदिनुहोस्, अब के समस्या कस्तो छ हजुरहरूलाई पनि त्यही हो। एउटा हाँसोको एउटा तपाईँहरू इन्टरभ्यू मात्रै लिन आउने होइन कि हामीलाई पनि बुझिदिनुहोस्, सुरेन्द्र र रामले के खाइरहेछ, खाएर पो हिँडेछ कि नखाएर पो हिँडेछ, त्यो कुराहरूलाई पनि तपाईँहरूले अलिकति सोचिदिनुहोस् जस्तो म यही मिडियाबाट हजुरको मिडियाबाट भन्न चाहन्छु।
कतिपयहरूले चाहिँ
दर्शकबिन, तपाईँले सुनिसक्नु भएको छ, उहाँहरूको यो जोडी एकदम परिवारको जस्तो छ, तर उहाँहरूलाई जागिर खान गए जागिर दिँदैन र बाटोमा हिँड्दाखेरि सबैजनाले घृणा गर्छ, हेला गर्छ र उहाँहरूको यो जोडी परिवारको जस्तो जोडी छ। उहाँहरूकोसँग खाने एउटा चामल पनि छैन अहिले घरमा। त्यसैले जति पनि मिडियाहरू उहाँहरूको इन्टरभ्यू लिन आउनुहुन्छ उहाँहरूलाई केही राहत लिएर आइदिनु होला भनेर म पनि बिन्ती गर्न चाहन्छु। हाम्रो टिभी न्युज नेपालको युनिटले नै हजुरलाई एकदम बिन्ती गर्न चाहन्छ र त्यसैले तपाईँहरूको यो जोडी दिनभरि कसरी बिताउनुहुन्छ?
अब त्यही हो, दिनभरि अब हामी अब हजुर आउनुभयो नि अहिले, अब हजुर अब आउनुभयो एक्कासी, अब जस हामी चाहिँ उता हामी उता फेरि इन्टरभ्यूको लागि चाहिँ अब त्यही हो, अब इन्टरभ्यूको लागि बोलाएको छ, अब त्यही एक ठाउँमा बोलाएको छ, त्यो भएर पनि त्यसको लागि म तयारी भएको थिएँ।
तपाईँ नआएको भए हामी चाहिँ त्यो सरसफाइ गरिन्थ्यो कि।
अब हजुर आइपुग्नु भयो, त्यो भएर पनि अब दिनभरि त्यस्तै। अहिले चाहिँ अब इन्टरभ्यू अब हजुरहरू जस्तै अब सरहरू आउनुहुन्छ अनि इन्टरभ्यू दिइराखेको छु। अब उहाँले जस पानी सुद्धा पनि खाने हो पनि भन्दैन, इन्टरभ्यू चाहिँ लिइराख्नु भएको छ तर पानी पनि खुवाउँदैन। तर हामीसँग पनि त्यस्तै हो, पानी दिए पनि हुन्थ्यो, पानी किनिदिए पनि हुन्थ्यो नि एउटा जस्तो त लाग्छ। तर अब त्यस्तै हो, सबैको मन एउटै नहुँदो रहेछ, हजुरहरूको एउटा सबैको मन हुन्छ नि, हजुरको राम्रो होला, अरू अरू मान्छे व्यक्तिमा भर पर्ने कुराहरू मैले अघि नै भनेँ, तर त्यो भएर पनि त्यस्तै सुख दुःख यस्तै हो।
मलाई चाहिँ धेरै दुःख लाग्यो होइन, तपाईँहरूको यो जोडी देखेर मलाई खुसी पनि लागेको छ र कुरा सुन्दै जाँदाखेरि दुःख पनि लागेको छ। पक्कै पनि हाम्रो दर्शकहरूले पनि हेरिरहनु भएको छ तपाईँलाई, पक्कै पनि उहाँहरूको पनि ठुलो मन छ, नेपालीहरूको यसरी नै ठुलो मन छ, उहाँहरूले पनि तपाईँलाई सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा राखेको छु र तपाईँहरूको यो जोडीलाई मन पराएर धेरै दर्शक माझ पुर्याइदिनु हुनेछ भन्ने पूर्ण पूर्ण आशा राखेको छु। तपाईँहरूको यो जोडी देखेर एकदम खुसी छु म। पक्कै पनि हाम्रो दर्शकहरूले धेरैभन्दा धेरै मन पराउनु हुनेछ। समाजमा तपाईँहरू जस्ता धेरै युवाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँहरूको यो जोडी देखेर उहाँहरू पनि एउटा खुलेर मिडियामा आएर बोल्न सक्ने हुनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। अब हामी अन्तिम अन्तिममा आइसकेको छौँ। अन्तिम अन्तिममा तपाईँहरूले हाम्रो हाम्रो दर्शकहरू अनि हाम्रो जति पनि हेरेर बस्नु भएको छ टिभी न्युज नेपाल सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण जस आम एउटा जस देशमा रहनुभएको अब जस आम हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई अब त्यही हो, सक्नुहुन्छ भने साथ सपोर्ट गर्नुहोस्, सहयोग गर्नुहोस्, अब त्यही भन्न चाहन्छु। सबै आम देशमा रहनुभएको दाजुभाइ दिदीबहिनी सबै जहाँबाट हामीलाई यो जस च्यानल हजुरको च्यानललाई हेर्नुहुन्छ त्यसमा सब्सक्राइब गरिदिनु होला। अझ पनि हाम्रो यो अब आउँछ यस्तो भिडियोहरू, अब उहाँ सरसँग यो उसमै नै आउँछ, हजुरहरूले सब्सक्राइब गरिदिनुहोस्। हाम्रो भिडियो पछि पछि पनि हेर्नु मन छ भने हजुरलाई के अब योभन्दा पनि अब हाम्रो आन्तरिक एउटा भित्रको कुराहरू आज लुकेका कुराहरू हामी खोल्ने नै छौँ यही मिडियाबाट। सब्सक्राइब गरिदिनु होला, हामीलाई साथ सपोर्ट गर्नुहोस्। त्यही हो, हजुरहरूको मायाले हामी अगाडि बढ्नेछौँ। अनि हामी सबैभन्दा सर्वप्रथम हामी सामाजिक क्षेत्रमा यसरी जस हामीसँग केही पनि छैन, हामी पनि एकदम पीडित मान्छे हो, तैपनि हात खुट्टा छन्, किन यस्तो यिनीहरू सहयोगको एउटा अपिल गरेको होला भन्ने कुराहरू त्यस्तो तपाईँले यति हामीले धेरै एकदमै ठुल्ठुलो एकदमै ऊ मागेको पनि होइन, जस एउटा साथ भनेको माया भनेको सपोर्ट भनेको चाहिन्छ नै। त्यो भएर पनि हामीले कहिले पनि मान्छेलाई नराम्रो दृष्टिकोणले नहेरौँ, सबैलाई समान तरिकाले हेरौँ, त्यही भन्न चाहन्छु।
जस्तै तपाईँको यो समाजमा घटिरहेको छ घटनाहरू होइन, तपाईँको कति अब यो जोडी जुन समलिङ्गी भनेर तपाईँको समाजले स्वीकार्दैन होइन, समाजले नस्वीकारेको कारणले गर्दाखेरि कतिपय मान्छेहरू त्यत्तिकै मरेर पनि जान परेको छ होइन, त्यस्ता मान्छेहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
त्यो त मान्छेहरू अब घर समाजै अलि राम्रो नै छैन आजभोलि होइन। अब के हो, सत्ययुग हो कि कलियुग आयो भनेर एउटा कमेन्ट पनि आएको थियो।
के हो कलियुग आयो कि अब यस्तो केटाकेटीको जोडा के हो?
कलियुग त कलियुग डेफिनेटली अब जसो हुन्छ नि अहिले त कलियुग नै हो। अब यो जब हुन्छ नि हामी एउटा जस विभिन्न एउटा आस्थामा पनि गइन्छ भगवान्को एउटा उसमा पहिलाको किंवदन्ती एउटा जस पहिलाको सतीयुगको कथाहरू पनि छन्, त्यही भएर पनि यो कलियुग हो। तर सतीमा जस सती नै हुन्छ होला जस्तो लाग्छ। सतीयुग अब जस आउँदैछन् मान्छेहरू जस अब त्यही अब कलिको मान्छेहरूको सोच विचार कतिपय यो कलीमा पनि सही सत्य मान्छेहरू पनि हुनुहुन्छ। त्यो भएर पनि हजुरहरू एउटा धर्म गर्नुहोस्, एउटा सफा मनले गर्नुहोस्, एउटा माया गर्नुहोस्, सफा मनले माया गर्नुहोस्। अनि सुरेन्द्र बोल तिमी।
त्यही हो, उसको अब ऊ मन चाहिँ सफा छ होइन। अब पहिला पनि उसले मिडिया मार्फत देखाउनै पर्छ भन्ने त छैन, पहिला पनि अब यहाँ सोह्रखोट्टेमा धेरै बाटोमा बस्नेहरू हुनुहुन्थ्यो होइन, अहिले पनि छन्, त्यसले सोध्ने भने पनि भनिदिन्छन् होइन, पहिला यति सहयोग गर्नुहुन्थ्यो भनेर नमस्ते गर्छ बाटो हिँड्दा पनि उसलाई होइन। उसले खाना किनेर खुवाउने गर्थ्यो होइन, अनि आश्रमहरूमा लगेर पैसा छोड्ने गर्थ्यो, आफूले नखाइ नखाइ भए पनि होइन। त्यही नै हो, मैले पनि बुझेअनुसार उसको मन चाहिँ एकदम सच्चा नै छ। त्यही हो, माया भनेको मन मन मिल्नुपर्छ, हटली नै हुनुपर्छ, त्यही नै भन्न चाहन्छु म।
दर्शकबिन, पक्कै पनि उहाँहरूकोले सबै कुराहरू राखिसक्नु भएको छ, त्यसैले तपाईँहरूले नराम्रो कमेन्ट नगरिदिनु होला र उहाँहरूलाई के भन्नुहुन्छ र हाम्रो टिभी न्युज नेपाललाई के भन्नुहुन्छ तपाईँहरूले जस्ताको तस्तै कमेन्ट गरिदिनु होला, नराम्रो नेगेटिभ कमेन्ट नगरिदिनु होला, किनकि उहाँको यो परेवाको जस्तो जोडीलाई चाहिँ एकदम धेरैभन्दा धेरै सेयर गरिदिनु होला र ताकि मैले अघि नै भनिसकेको छु उहाँलाई धेरैभन्दा धेरै सेयर गरेर 3 करोड जनता भाटामा पुर्याइदिनु होला र उहाँहरूको यो जोडी देखेर अरू लुकेर बसेका जोडीहरू पनि बाहिर निस्केर मिडियामा यसरी बोल्न सकुन् भन्दै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद हजुरहरूलाई।
धन्यवाद हजुरले हाम्रो यो आवाजलाई हरेक समाज अनि राष्ट्रसम्म पुर्याइदिनु भएको छ। अब यो राष्ट्रले पनि हेर्छ होइन, यो नेताहरू हुनुहुन्छ नि, अब नेताजीहरूले पनि हेर्नु होला यो भिडियो, पक्कै पनि हामीतिर ध्यान आकर्षित गरिदिनु। हरेक अब मान्छेहरूलाई अब बजेट यति छ उति छ भनेर लगानी गर्नुहुन्छ, हामीलाई लगानी चाहिएको होइन, तपाईँले एउटा साथ सपोर्ट दिनुहोस्। साथ सपोर्ट दिएपछि समाज पनि परिवर्तन हुन्छ, समाजमा कुदृष्टिकोणले हेर्न नपाओस्, हामीलाई मात्र नभए हरेक समलिङ्गी तेस्रो लिङ्गीहरूलाई भेदभाव नहोस् भन्न चाहन्छु म चाहिँ।
हस्, धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद हजुर।